हेलो साथीहरू, गुड मर्निङ। हामी पोखरा जान लागेको भन्नु। गाडीमा चढेको बल्ल। 9 बजे अहिले चाहिँ।
हामी हिँड्न लागेको अब।
अब हामी कतिखेर पुग्छौँ थाहा छैन। गाडी पनि इबी पायो, नगर न। पेट्रोल गाडी पाएन, छैन रहेछ अहिले।
बाबु जाने अब, बाबु जाने अब।
जाऊ लु जाऊ, कहाँ जाने हो?
पोखरा पुगेर पनि हामी भिडियो बनाउनेवाला छौँ।
उता दिदीहरू अगाडि बसेको जान खोज्दैछ। हजुर नजाने, अह हुँदैन, हुन अट्दैन। त्यहाँ राखिदिन्थ्यो एकछिन अगाडि यसलाई, अनि यहाँबाट लिँदा हुन्छ। त्यहाँ राखिदिनु बिचमा।
छ्याने।
जाऊ लु जाऊ दिदी जाऊ। बाबासँग नमान्ने रे, कोहीसँग नमान्ने रे। दिदीलाई गाह्रो हुन थालेपछि अनि अहिले तँलाई दिदीले त्यहीँ डल्ला पारेर झारिदिन्छ।
त्यो बलहरू गर्नलाई के त्यो बलहरू
छोयो मात्रै भने खुट्टा खान्छ नि फेरि। हात थपक्कै यहाँ राख्ने है। हस् भन, हस् भन, बाई गरिदेऊ।
बाई बाई इभाना, आहाना, आहाना बाई।
बाई गर्दैछ। कतिखेर हिँड्छ? 9 बजे भने
9 बजे हिँड्ने रे।
कति बज्यो?
अझै 12 मिनट
ए अब गाडी हिँड्न लाग्यो। मेरो ब्याग झऱ्यो, यहाँ राख्नु पऱ्यो कि यसलाई चाहिँ। यसलाई है बाबा, यहाँ राखिदिउँ।
कति चाँडो
हामी
बाहिरको एसी तान्दै गर है।
काठमाडौँ सहर। मैले उनै बोक्न बिर्सेछु कि, ट्राइपडै बोक्न बिर्सेछु।
मिस्टेक नबोक नि त तिमी।
नानीहरू त अगाडि छ उता। पानी परिरहेछ है, कस्तो मजाले परेको पानी तर आनन्दको है। गीत पनि खतरा बजेका। ल हामी चाहिँ
हाई गाइज भन्दै, हाई गाइज, हामी चाहिँ त्यो खोलामा छौँ भने,
भात खायौँ,
हामी खोलामा छौँ, हाई गाइज, हाई गाइज भन न।
मक्ख परिरहेछ ऊ चाहिँ यहाँ खोला देखेर। मलेखु आयौँ हामी चाहिँ।
खै हाई गाइज भनेको, हाई गाइज हामी चाहिँ उता खोलामा छौँ।
आहाना रमाइलो छ, मजा आयो?
मजा आयो, वाउ है। उता हेर न, मामुलाई हेर न, गयो ला मामु।
भोक लाग्यो रहेछ यसलाई चाहिँ, खुट्टा दुख्यो भने hi guys.
Hello guys, like subscribe and follow गरिदिनु होला है।
बत्ती नै गएछ साथीहरू, चार्ज गर्दा गर्दै। म त जुत्ता सुत्ता खोलेर बसेको यहाँ, खुट्टा दुखेर मर्ने बेला भयो। जुत्ताले नयाँ जुत्ता अरे के। त्यता नजाऊ है, चिप्लेर झर्लाउ। हेलो म्याडम, कहाँ हिँडेको?
आना
कस्तो गर्मी छ, गाडी रोकिहाल्यो। बत्ती कतिखेर आउने, कतिखेर चार्ज हुने, खाना खाँदा चार्ज हुन्थ्यो।
उता उता यता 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 बस्नु, यता बस्नु।
आहाना चटपटे खाने? खाम न खाम, थोरै खाम न है।
कस्तो हुन्छ र? खाऊँ है चटपटे।
यहाँ लुगा यस्तो बिजोग भइसकेको छ। चटपटे खाने? पहिला भन न, चटपटे खाने? आहाना चटपटे खाने?
मेरो चस्मा मैले कहाँ राखेँ भन्ने कुरै मैले।
कोही उहाँ चस्मा हराएर बिजोग छ, टेन्सन छ कसैलाई। लाएर हिँड्नुपर्छ नि त नक्कल देखाएर। खतरा गोजीमा बोकेर हिँडेको भए हराउँदै हराउँदै थियो। छोरी चाहिँ गइसक्यो।
आना आना आना, यता हेर,
हजुर
यता हेर न, बाबाले फोटो खिचिरहेको।
ऊ पनि जुत्ता सुत्ता खोलेर बस्यो, मन जुत्ता खोलेर कस्तो खुट्टा दुख्ने।
यता हेर्नु। आना ल
यो नयाँ जुत्ता लाउँदा यस्तै हुन्छ सुरु सुरुमा। मलाई जहिले एउटा घाउ नभइकन
आना ए
यस्तो छ मेरो जुत्ता।
अब म खुवाइदिन्छु, म खुवाइदिन्छु।
ओहो मालिकनीले त ल
बस्नु हजुर, बस्नु ल,
अब जाने रे, चार्ज भइसक्यो गाडी। हिँडेको ल भनिदेऊ। नाटकी नौटङ्की, कत्रो ठुलो हावा चल्यो।
त्यत्रो ठुलो हावा चल्यो, भलाद्मी भएर बसिरहेको छ हाम्रो सर। नानी मानेकै छैन कोहीसँग। मलाई अझै दुःख छ, दुःख छ। आना कोहीसँग मान्दैन, मलाई दुःख छ। पानी परिरहेको छ पुरा।
यहाँबाट हामी
हामी चाहिँ है खाना
थोरै हावालाई
हावाले आज झन्डै उडाएन भात खाने ठाउँमा। हावा चलेर पानी परेर ओहो छोरी चाहिँ यस्तो छ। कहाँ पुगिसकेछ अगाडि।
हावाले उडाउनु खोजेको छ।
चाहिँ पोखरा इन्ट्री गरेको गाइज।
तर तपाईँलाई एउटा भिडियो देखाउँ।
यो रामबहादुर हो, भिनाजु हो, उहाँ ज्वाइँ हुनुहुन्छ भन्दै यहाँ आइपुगेपछि ज्वाइँ भयो।
हेलो, हेर्नु न, हेर्नु न,
तिमी उहाँ गएर आइसकेको हो?
खोला खोला फोटो
यो कम पाएको छ।
हेर्न, कस्तो राम्रो फोटो आयो क्या।
खाजा पकाउँदै हुनुहुन्छ हाम्रो दिदी।
आइनु भने
भिनाजु के काटे हो यो? कुखुरा काट्दै हुनुहुन्छ अरे क्या।
कुखुरा
म चाहिँ यस्तो छु, कस्तो छु म, ठिक छ म देखा छ।
कोही बेला गएको छ।
अनि यस्तो छ, अनि यस्तो छ। खाना खाने कार्यक्रम भइरहेछ यता चाहिँ, आफ्नो आफ्नो काममा छ बिजी।
पार्टी तर म छुट्नु यता देखाउनु न, यता देखाउनु मलाई।
हामी चाहिँ यहाँ बिजी छौँ।
हेलो, तर म यहाँ पार्टीमा छुट्यो भने नि पार्टी क्यान्सल हुन्छ कि, त्यही भएर म सम्झेर आएको छु।
ओहो
काठमाडौँबाट एक दिनको लागि
ओहो, एक दिनको लागि भने प्लेनमा पार्टी खान आएको है राम चाहिँ।
त्यहाँ गाइजहरू रामे दाइले चाहिँ लगाउनु भएछ यहाँ।
हुरुरु हुरुरु
पुन्टु, ओ पुन्टु, के भयो?
गएर कराटे यार घर।
हेलो गाइस भन्नु न।
हाई गरिदेऊ न त।
ठुलो मामी उहाँ, ठुलो मामी जाऊ त, ठुलो मामी भनिदेऊ।
बुबु खाने, बुबु बुबु खाने।
ल यहाँ म हामीलाई बोलाइरहेको छ यता। पोखरामा छौँ हामी चाहिँ अहिले। लेक साइडतिर यसो साँझमा डुल्न हिँडेको बुढाबुढी। मेरो बुढा राइडर, मेरो बुढा राइडर होइन।
अझै पठाओ 100 रुपियाँ भयो अझ।
पैसाको लागि बुढाले बुढीलाई चिन्न छोडिसक्यो, अब भयो त।
The little Tibet,
हजुर
the little Tibet.
कस्तो दामी देखाएको छ यहाँको भ्यू। गाडी आउँछ भनेर डर पनि छ कि यताबाट कतिखेर आउँछ। आइसक्यो गाडी। ट्रफी खान हिँडेको, ट्रफी लेक साइड।
मच्छी माऱ्यो होला त्यहाँ मच्छी मार्दै मच्छी।
हजुर माछा मारे हो र फिसिङ गर्दैछ भाइ मान्छेहरू। ल पामे जाने बाटो आयौँ हामी चाहिँ। यस्तो छ लेक साइडको भ्यू। सनसेट हुनु लाग्यो अब है, दामी देखिन्छ है अब चाहिँ। बेलुका चाहिँ आउनु पर्ने रहेछ कि यो पारीको भ्यू। आमामामा यो पारीतिर घुम्नलाई त म त बेलुका राति पो आएर बस्न मन लाग्यो भाइ। आनन्दले यस्तो दामी छ नि, ओ my God. यस्तो दामी, आमा कस्तो राम्रो देखेको छ नि। ओ my God. यस्तो छ जङ्गल। फेवाताल कत्रो चाहिँ होला त है। आमा
पहिला यो फेवातालको कहानी थाहा छ तिमीलाई?
वाटर फ्रन्ट रे यहाँ रिसोर्ट।
फेवाताल पहिला सहरै थियो अरे कि।
अँ थाहा छ, सुनेको। अब तपाईँले अर्कै सुने हो कि भन्नु न।
बाराही मन्दिर
भद्र बाराई होइन हौ, ताल बाराई।
ताल बाराही।
सहर थियो अरे। अनि त्यहाँ एउटा साधु आयो अरे। साधु आएर बस्दाखेरि चाहिँ केही नभएर त्यो उसको रोटी बनाएर खुवाएको अरे। अनि त्यो रोटी बनाएर खुवाएपछि चाहिँ त्यो बुढीलाई चाहिँ त्यो बाराही मन्दिरको के भनेको भन्दाखेरि, तिमीलाई एउटा उ दिन्छु, अब त्यसो नै यो सहर डुब्दैछ, तिमी त्यो माथि डाँडामा गएर बस भनेर।
ए
अनि त्यो सबैलाई भने अरे होइन। त्यसपछि त्यो कुरा कसैले सुनाएन अरे, सुनेन अरे।
सुनेन रे।
ठुलो पानी आयो, ठुलो पानी आएर अनि त्यो गराएको खोलाले ठुलै डुबाएर अनि त्यो मन्दिरमा चाहिँ ठुलो अरे। विश्वास त होइन, तर
ल यो हो कि होइन सबैले कमेन्टमा लेखिदिनु होला गाइज, मेरो बुढाको स्टोरी होइन, तर मैले चाहिँ अर्कै सुनेको थिएँ। धरानी सेकुवा रे है, धरानी सेकुवा गाइजहरू खान आउनुहोस्। यस्तो दामी, मलाई त भिडियो मात्रै खिचा खिची नै गर्न मन छ हौ, के गर्ने होला। यतै हुनुहुन्छ ल हाम्रो भिनाजु यहाँ हुनुहुन्छ, हाम्रो भिनाजु यहाँ हुनुहुन्छ। ल हाम्रो डेस्टिनेसन चाहिँ यहीँ हो है गाइज, हामी आइपुग्यौँ।
मैले आनन्द दिन पऱ्यो भने यहाँ आएर रुँदा नि हुने रहेछ।
अब हामी कफी खाएको चाहिँ मैले कफी खाएको भ्लग बनाउनै बिर्सेछु गाइज। अब खाएर निस्किनु लाग्यो ल। जावा गएर कफी खायौँ हामी चाहिँ। अब हामी चलेङ्गे घर। यस्तो छिटो छिटो भन्छ मेरो बुढाले चाहिँ, आनन्दले मलाई ऊ गर्नै दिँदैन, जे पनि छिटो चाहिन्छ उहाँ सरलाई चाहिँ। अब हामी घर फर्केको, रात पनि पर्यो, सनसेट भयो। यो एलामा जानु मन लाग्यो कि, यो एलामा अब एक दिन यो एला जानुपर्छ होइन त। भिनाजु अगाडि, भिनाजु यता हुनुहुन्छ।
यो सबैतिर आउँछ होइन।
घर फर्केको रमाइलो भयो, एकछिन भयो नि, एक घन्टा भयो नि है बाबा।
सनसेट भयो। यहाँ पनि राम्रो, यहाँ पनि राम्रो फोटो खिच्छ।
हजुर मुस्ताङ बाफ्रे, यहाँ त सबै बबाल लाग्यो मलाई त। अनि हाम्रो भोलि चाहिँ माथितिर जाने प्लान छ। अब यो चाहिँ सरप्राइज गाइज, भोलि अर्को भ्लगमै भन्छु म तपाईँहरूलाई कहाँ जाँदैछौँ भनेर चाहिँ। के हो, कति राम्रो राम्रो ठाउँहरू यहाँ त मलाई साँच्चै होला यस्तो बबाल लाग्यो नि। म त आज मात्रै होला हौ यसरी हिँडेको ल यहाँ। अँ अनि त्यही भएर रमाइलो लागिरहेछ मलाई।
के गर्नु मन लाग्यो दाइलाई?
Hello guys, good morning.
Hello guys, good morning, good morning.
धुलोले गर्दा म टाउको नुहाएको, त्यही भएर यसरी हिँडेको। हाम्रो आज हिजो मैले सरप्राइज छ भनेको थिएँ, तर मैले हिजोको भ्लग पनि एडिट गरेको छैन खासमा, कतिखेर गरेर हाल्छु नि थाहा छैन। आज चाहिँ हामी अब हिजोको सरप्राइजको कुरा भइरहेको थियो, त्यही सरप्राइज जाँदैछौँ
हामी जाँदैछौँ वृन्दवासिनी मन्दिर।
बिन्दावासिनी मन्दिर। हामी चाहिँ हिँडेको, तर ढिलो ढिलो भइसक्यो, यतिखेर चाहिँ पुग्नु पर्ने। त्यस्तै हो, बच्चाहरू छ, पछ्याउँछ, के गर्छ, नुहाइधुवाइ गरेर हिँडेको। म चाहिँ टाउको यहाँ कपाल नुहाएको, पछाडि पुरै पानी चुहिरहेको छ अझै। अब हामी जान्छौँ माथि सिधै, म्याप हेर्दै जानेवालामा छौँ बुढाबुढी चाहिँ गाइजहरू। सो हामी माथि गएर भेट्छौँ। यहाँ स्कुटर राखेर अब मन्दिर जाने माथि आइपुग्यौँ। कता कता हो सोध्दै सोध्दै तर जानै आयौँ। खोइ भिनाजु कता हुनुहुन्छ कुनि, लिनु तपाईँको फोन लिनु त, भिनालाई फोन गर्नु। यो चाहिँ हो बिन्दावासिनी मन्दिर। सो गाइज हामी चाहिँ भिनाजुलाई पर्खिरहेको, पछाडिपट्टि हो यो होला, आउँदै हुनुहुन्छ भिनाजु।
शनिबार भएर होला रमाइलो छ। यस्तो छ। सरर। हजुर, लाइन लाइन लिफ्ट यहाँबाट कताबाट जाने त हामी?
लिफ्ट छ भन्छ।
हिमाल यस्तो दामी देखाएको छ।
सामान किन्नु पर्ला नि।
के उहरू किन्ने हो र?
अँ, फुलहरू।
यो कलर नै दामी छैन नि। स्माइल। दाइ पानी ले नि, ले। नरिवल पानी एक जग पाइँदैन, एक जग पाइँदैन।
झऱ्यो यहाँ।
अँ।
नरिवल फुटाएको। हाम्रो पूजा सम्पन्न भयो गाइजहरू। नरिवल पनि फुटाइसक्यो। अब हामी फर्किन्छौँ होला। यहाँ माथि जाने एउटा।
म त्यो बोकिदिन्छु।
ए पर्दैन। अब हामी चाहिँ फर्केको। टोकर टोकर कहाँ गयो भाइ? कहाँ गयो भाइ?
खोइ त के भुल्यो?
फेरि के बिर्स्यो यो मान्छेले त, हैरानै गर्ने भयो नि आज।
यो बाबा।
ल अब हामी फर्केको साथीहरू, मन्दिर पनि दर्शन भयो। अब बिस्तारै
चिया खाएर जाने होइन?
चिया खाएर जाने हो। यता अलि तलतिर खाने कि यतै खानु? अलि तलतिर खानु।
यतै खानुपर्छ कि।
यतै खाने त ऊ यहीँ छिरौँ न त, यहीँभित्र रहेछ। हुन्छ यतै। अघि यहाँ खानु पर्थ्यो स्कुटर गरेर।
अलि तलतिर जान्छ।
हजुर, अलि तलतिर जानु। यहाँ फेरि कता राख्ने स्कुटरहरू? सानो चिया पसल गर्दा होइन र बाबा, सानो होइन। र अब हामी चाहिँ मन्दिर दर्शन गरेर फर्केको साथीहरू, घरमा गएर खिर पकाएर खाने योजना छ हाम्रो आज।
नरिवल पनि आइसकेको छ।
अँ, दिदीले भनेको किसमिस लिएर जानु रे बाबा माथबाट। सो अब हामी चिया पसलमा जाने, चिया खानु
जता जाँदा नि हुन्छ, केही फरक पर्दैन।
हुन्छ सिधै।
जताबाट जाँदा नि हुन्छ, फर्के आदमी
यतैबाट जाऊँ न त अहिले चाहिँ। पख्नै भिनाजुको स्कुटर डिस्टर्ब भइरहेको छ। हो गयो, हो गयो। बिन्दावासिनी मन्दिर गएर हामी फर्केको।
हराउने ठाउँ।
रमाइलो भयो आजको दर्शन चाहिँ। त्यो शनिबार भयो नि, लाइनमा बसे पनि आनन्दले दर्शन गर्न पाइयो, खुसी लाग्यो त्यो। अनि मैले चाहिँ आबै भिडियो नै नभए रहेछ।
लागेन त।
हामी कालो देखे नि पछाडिको धुप कति राम्रो।
कालो होइन, हामी त कालो देखाएको छ अरे।
हामी कालो भए पनि दिलवाले छ।
कस्तो हो नि, के छ?
ऊ इभानाको स्कुल कहिले, सोमबारबाट?
सोमबार मन्डेबाट नछुटाइदिनु भनेको छ, नयाँ स्कुल हालिदिएको।
बुलबुलीलाई आज ड्रेस सिक्नु भनिदिनु पऱ्यो।
अनि ड्रेस त सिलाउनु पऱ्यो नि, अब आज शनिबार भइहाल्यो, भोलि आइतबार।
अब खाना बनायो होला, बोरा खाना हो।
खाना दिदीले यता सङ्गीताले खिर बनाउने भन्दा दिदीलाई खाना नबनाउनु भनेको छ।
भनियो त्यो अहिले माथि निक्लेर बुलबुलीलाई मै गएर गरिदिनु पर्ला होइन?
अँ, खाना खाने।
खाना खानु बेलामा।
हाम्रो ज्यू चाहिँ त्यहाँ आजको सेफ, हेड सेफ। यो पछाडिको यो सङ्गीता, पछाडिको त्यो बाटाहरू ड्रमहरू चाहिँ त्यो सो गर्नु म्युजियम मात्रै बनाएको हो नि फेरि।
यो चाहिँ हाम्रो होइन, यो चाहिँ हाम्रो
पुर्खादेखिको।
के अरे मन्दिरको शिवलिङ्ग जस्तै हो।
त्यो चुहाउँछ नि दुध, होइन सङ्गीता? यस्तैमा होइन, दुध चुहाउने यस्तै भाँडामा होइन?
हामी पनि चुहाउँछौँ।
दिदीले
पानी होइन।
दिदीले ऊ गर्दैछ, के अरे चिया पकाउँदैछ, मेरो बुढाले खिर पकाउँदैछ, अनि म चाहिँ यसरी बसिरहेको छु, ऊ यसरी खाँदैछ, अनि यताउता भएर मेरो चाहिँ टाउको दुख्यो।
त्यही भएर टाउको दुख्यो।
त्यही भएर टाउको दुख्यो।
एक्सन।
घिउ
कपडामा लाग्छ है,
त्यसैमा उमाल्ने भयो भने नि त।
कालो हुन्छ।
ए हो।
त्यो त खानुपर्छ नि, कहाँ यो उमाल्नुहुन्छ यसमा।
छुपिन छिटो नै खाता है।
म एकछिन व्यस्त छु क्या भिडियो बनाउनु।
यो खाता उ त्यहाँ पनि छ, बोक्टोमा पनि छ नानी।
नपुगेको घिउ खानु।
फोकस गर क्यामेराम्यान, फोकस गर।
एकचोटि तिमी र म के त
छ्यामा हजुर त गोरी देखिनु भएको छ त।
यसले नपुगेर एक चम्चा घिउ पनि खाएको।
आजकल चढेछ क्या घिउ।
तर ठिक देख्यो।
के काम गर्यो?
म जस्तो देख्यो है। क्यामेराम्यान फोकस गर।
कस्तो मिठो हुन्छ त्यो पनि।
ल हाम्रो यहाँ खिर पार्टी छ है आज।
आबरी।
मैले भनेको थिएँ नि हामी घरमा आज खिर बनाउने प्लान छ हाम्रो भनेर। उहाँ बाबु पनि खाँदैछ, उहाँ छ टुन्टु। हामी चाहिँ खिर खाने आज। कस्तो छ खिर भनिदिनुहोस्।
मलाई त मन पर्यो।
सरर जाने सरर डेन्जर ड्राइभ स्लोली। अन्नपूर्ण केबल कार भनेको माथि सारङकोट जाने त होला नि। सारङकोट पनि एउटा केबल कार हो।
यहाँबाट भित्र पोखरा
फेवाताल त्यहाँबाट। हामी यहाँबाट सिधै हो।